फोहोर व्यवस्थापनमा तपाईहरु सन्तुष्ट हुनुहुन्छ काठमाडौँ महानगरपालिकाले गरिराखेको व्यवहारबाट?
यो बिल्कुलै सन्तुष्ट छैन। अब यो चाहिँ पटक पटक त्यहाँको नागरिकहरूले आन्दोलन पनि गरिराख्नु भएको छ र हामीलाई पनि खबरदारी गरिराख्नु भएको छ। हामीले चाहिँ पटक पटक चाहिँ प्रदेशका सरकारलाई पनि र सङ्घीय सरकारलाई पनि खबरदारी पनि गरेका छौँ। जनप्रतिनिधि आफै आन्दोलनमा सहभागी हुने कि नहुने भन्ने पनि प्रश्नहरू पनि विभिन्न कोणबाट उठ्यो। तैपनि हामी नागरिकको नेतृत्व अथवा नागरिकको प्रतिनिधि भएको हिसाबले नागरिकको चाहिँ भावना र चाहिँ दुःख कष्ट बुझ्नुपर्ने भएको हिसाबले पटक पटक भन्दाखेरि पनि केही समस्या हलहरू भइराखेका छैन। एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहिँ नेतृत्वमा तालुकदार मन्त्रालय, स्वास्थ्य चाहिँ गृह लगायतका मन्त्रालयहरू बसेर छलफल गर्दा पनि त्यसको निचोडहरू निस्किराखे अहिलेसम्म छैन। यो के कारणले निस्किराखेको छैन, म पनि चाहिँ यसमा अन्यलमै छु। तर चाहिँ फोहोर व्यवस्थापनमा कुनै पनि कोणबाट चाहिँ चित्तबुद्धो र त्यहाँको नागरिक मैत्री छैन।
अब बर्खा लाग्न लाग्यो, यसपालि पनि उत्तिकै समस्या हुन्छ, उत्तिकै दुर्गन्ध अहिले पनि छ, त्यति बेला बर्खा लागेपछि झन् हुन्छ, रोग व्याधि महामारी फैलिने सम्भावना उत्तिकै भयो।
अवश्य एकदम एकदम एकदम
अब काठमाडौँ महानगरपालिकाले समन्वय चाहिँ कसरी गरिरहेछ? तपाईँलाई नसोधी त पक्कै ल्याएर त्यहाँ फालेको छैन होला।
यो चाहिँ अब 62 सालमा फालिएको फोहोर 74मा बल्ल स्थानीय तह बन्यो। त्यसो हुँदा अहिलेसम्म चाहिँ भनौँ न अघिल्लो 5 वर्षको कार्यकालमा पनि खासै समन्वय भएको देखिनँ। म आफै त प्रतिनिधि होइन, तथापि म चाहिँ बाहिरबाट नजिकबाट हेरिराख्दा त्यति धेरै समन्वय गरेको देखिन्न र अहिले पनि मैले चाहिँ उहाँहरूलाई पटक पटक ताकेता गरिराखेको छु, उहाँहरूले त्यति धेरै समन्वय गरिराखेका छैन। कसरी व्यवस्थापन गर्ने, यसलाई चाहिँ दुर्गन्ध कसरी कम आउँछ भन्ने कुरो उहाँहरूले सहकार्य गर्दैन। मात्र उहाँहरूको इक्विपमेन्ट, उहाँहरूको लगानी छ, उहाँहरूले फोहोर ल्याएर त्यहाँ डम्पिङ गर्छ। इभन हाम्रो यहाँका प्रतिनिधिहरूलाई पनि निर्बाध रूपमा त्यहाँ चाहिँ निगरानी, अनुगमन, अनुसन्धान गर्न दिँदैनन्। यो चाहिँ काठमाडौँ महानगर लगायतको उपत्यकाको फोहोर ल्याउने निकायहरूको दादागिरी पनि चलिराखेको छ। यो बिल्कुल जनताको अथवा चाहिँ ककनीवासीको, धुनीबेसीवासीको चाहिँ हितमा छैन।
तपाईँ पालिकाको अध्यक्ष, हामी पत्रकारिता गर्ने मान्छे त नसोधिकन छिर्न नदिएसम्म जान पाइएन कि त उहाँहरूले अब गलत खालको चाहिँ तपाईँहरूमाथि जे पनि हुनसक्छ भन्न थाले पछाडि त त्यहाँ त त्यो रणमैदान बन्ने अवस्था भयो, फोहोर मैदान नभएर। तर तपाईँ त सरकारको एउटा निकायको प्रमुख भएका कारणले तपाईँ आफू चाहिँ त्यहाँ जान सक्नुहुन्छ कि सक्नुहुन्न, हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अनुगमन कहिले गर्नुभएको थियो अन्तिम पटक, त्यहाँ के पाउनु भएको थियो, अहिले के छ, तपाईँले बुझिराखेको चाहिँ के हो?
म त चाहिँ विभिन्न चरणमा गइराखेकै हुन्छु त्यहाँ पटक पटक आफूले चाहिँ त्यहाँ अध्ययन त गरिराखेको छु, दुर्गन्ध कम कसरी आउने चाहिँ के औषधि हाल्दा होला भनेर। म आजभन्दा 15 दिन अगाडि मात्रै एउटा चाहिँ यो चाहिँ नगनाउने दुर्गन्ध कम आउने औषधि निर्माता कम्पनी अथवा निर्माता व्यक्तित्वहरूसँग चाहिँ एउटा विज्ञलाई लिएर परीक्षण गर्न पनि गएको थिएँ। म आफैलाई त चाहिँ प्रोटोकली हिसाबले पनि उहाँहरूले चाहिँ भनौँ न अवरोध गर्नलाई कठिनै होला। त्यसो भएर मलाई चाहिँ निर्बाध रूपमा म आफू त जान्छु।
त्यसो भएदेखि तपाईँको नजरबाट हेरौँ त एकचोटि त्यो फोहोरको थुप्रोलाई कस्तो छ त्यहाँ?
मेरो नजरबाट हेर्दा बिल्कुलै उहाँहरूको चाहिँ त्यो EIA गरेको र उहाँहरूको त्यो EIA रिपोर्टले बताए अनुसारको उहाँहरूले व्यवस्थापन पटक्कै गरेको छैन। इभन त्यो चाहिँ लिचडलाई उहाँहरूले खोलामा नहाल्ने भनिएको छ। त्यो लिचड चाहिँ रोटेसन हुने, त्यो लिचड पोखरीबाट पुनः फेरि चाहिँ पुनः चक्रिय प्रणालीबाट चाहिँ माथि फोहोरमै लैजाने अनि माथि फालेपछि फेरि जान्छ, त्यो चाहिँ वृद्धि हुँदैन, त्यहीँ हराउँछ र खोलामा जाँदैन भन्ने उहाँहरूको टेक्निकल प्लान छ। तर अहिले त्यो चाहिँ पोखरी भरेर डाइरेक्टली खोलामा चाहिँ मजाले करिबन चाहिँ भनौँ न ठुलै चाहिँ 1 इन्ची अथवा 2 इन्ची पाइपमा गतिलैसँग खोलामा जो निर्बाध रूपमा गइरहेको अवस्था छ। यो हिसाबले गर्दा चाहिँ उहाँहरूको यो व्यवस्थापनले चाहिँ त्यो बञ्चरे प्रभावितको धुनीबेसी 3टा वडा, ककनीको 3टा वडाको नागरिकले कुनै दिन चाहिँ आफ्नो जीवन आफ्नो भन्न पाउने अवस्था छैन।
त्यो लिचडको कारणले त्यो खोला प्रयोग गरेर उत्पादन लिने जो चाहिँ भनौँ न त्यो खोला प्रयोग गरेर धान मकै कोदो जे जे फलाउँथे त्यो पानी अहिले प्रयोग गर्यो भने उत्पादन करिबन निलै हुन्छ। त्यो चाहिँ रोपेको धान हौसिने, त्यसपछि त्यसको फल नलाग्ने। त्यसो भएपछि मान्छेले अहिले म हिजो मात्रै मेरो ककनी 3 को ढोका भन्ज्याङ भन्ने बस्तीमा पुगेका थिएँ। त्यो चाहिँ फाले दोभान भन्ने ठाउँबाट उहाँहरूको कुलो लाग्ने एउटा ठुलो कुलो थियो, चाहिँ पहिला पहिला मिल चल्थ्यो त्यो कुलोले। त्यहाँबाट त्यो पानी लगेर चाहिँ ठुलो फाँट छ एउटा चाहिँ चाउथे ढोका भन्ज्याङ मुनितिरको त्यो बस्तीमा अहिले पानी प्रयोग यो गर्न नमिल्ने भयो। लौ न यो चाहिँ माथिबाट आएको हाम्रो चाहिँ बालुवा खोला भन्ने छ एउटा र पातले खोला भन्ने छ, त्यसको दोभानलाई छेकेर त्यो चाहिँ कोल्पु खोला लान भएन, यो खोलाबाट पानी लानु पर्यो। यो यसको लागि बजेट जसरी पनि व्यवस्थापन गरिदिनुहोस्, हामीले खाना चाहिँ नपाउने भयो, हाम्रो चाहिँ खेतमा बाली नलाग्ने भयो भनेर मलाई हिजो मात्रै हारगुहार गरिराख्नु भएको छ। भनेपछि त्यो चाहिँ प्रत्यक्ष देखिने र नाकैमा आउने गन्ध मात्रै ठुलो कुरो होइन, त्यसले पारेको असर चाहिँ कति रहेछ भन्ने कुरो चाहिँ व्यवहारिक हिसाबले त्यो बस्तीमा गइसकेपछि थाहा हुँदो रहेछ। यो हिसाबले गर्दा यो फोहोर व्यवस्थापन चाहिँ यही ढङ्गले गरियो भने त्यो भेगका मान्छेहरू सायद बस्ती अब केही समयमा रित्तिनेवाला छ। मैले अहिलेसम्म यो चाहिँ दीर्घरोगीको सिफारिस दिइराखेको रेकर्ड हेर्दाखेरि पनि त्यहाँको आँकडा डरलाग्दो छ।
कस्तो छ त्यो चाहिँ?
हाम्रो 5वटा वडा के अरे 8वटा वडा मध्येमा 3टा वडा चाहिँ दक्षिण फर्केको, त्यही 3टा चाहिँ फोहोरले प्रभावित वडाहरू छन् र यो चाहिँ उत्तर फर्केकोमा 5वटा वडा छ। 5वटा वडामा आएको तथ्याङ्क र त्यतापट्टिको 3टाको तथ्याङ्क जुदाउँदाखेरि चाहिँ धेरै अन्तर छ।
कस्ता कस्ता रोगका
प्रायः जसो क्यान्सर नै चाहिँ रोग छन्। कोही छालाजन्य क्यान्सर छ, कोही चाहिँ भनौँ लिभरको छ, विभिन्न खालको क्यान्सरजन्य रोग नै धेरैभन्दा धेरै आइराखेको छ। क्यान्सर पीडित नै थुप्रो मानिसहरू देखिसकेपछि चाहिँ पक्कै पनि यो फोहोरकै प्रभाव हो भन्ने चाहिँ हाम्रो अनुमान छ। विज्ञहरूलाई लगाएर अनुसन्धान गरिसकेपछि पुष्टि अझ चाहिँ तथ्यपरक होला, तर अहिले हामीले सामान्य आँकडा हेर्दाखेरि पनि डर मर्दैछ।
तपाईँसँग तथ्याङ्क पनि छ, आफ्नै आँखाले देखेको दृश्य पनि छ, सबै कुराहरू चाहिँ ठिकठाक छैन भन्ने कुरा थाहा पनि छ। तपाईँको हैसियत पनि काठमाडौँ महानगरपालिकाका मेयर र यो ककनी गाउँपालिकाका अध्यक्षको हैसियत बराबर नै हो, एउटा स्थानीय सरकारको प्रमुखका हिसाबले। भलै त्यहाँको बजेट बढी होला, तपाईँकोमा कम होला, त्यहाँको भूगोल सानो होला, तपाईँको ठुलो होला, अथवा विभिन्न खालका चाहिँ त्यो फरकपना होला दुईटा पालिकाको बिचमा।
हजुर।
तपाईँ फोन गर्नुहुन्न, तपाईँ कुरा गर्नुहुन्न उहाँसँग केही पनि?
फोन गर्दा उहाँहरूको रिसिभ हुँदैन। हामीले भेटेरै संवाद गरौँ भन्दाखेरि उहाँहरूको चाहिँ भेटको टाइमहरू मिल्दैन। त्यसो हुँदा उहाँहरूको र हाम्रो सम्बन्ध माछा र पानीको हुनुपर्ने हो। खास उहाँहरूको चाहिँ फोहोर ग्रहण हामीले गर्ने, त्यसपछि उहाँहरूले चाहिँ हामीसँग कोअर्डिनेसन नगर्ने भने त त्यति धेरै चाहिँ दूरी भने चाहिँ माछा र पानीको सम्बन्ध हुनुपर्ने ठाउँमा चाहिँ शत्रुतापूर्ण जस्तो व्यवहार भइरहेको छ। उहाँहरूले चाहिँ हामीसँग त्यति धेरै कोअर्डिनेसन चाहिँ भेट्ने छलफल गर्ने भन्ने चाहिँ उही मात्रै हाम्रो यहाँका नागरिकहरूले दुःख पायो भनेर आन्दोलन भयो भने तपाईँहरूले चाहिँ सहजीकरण गरिदिन पर्यो भन्ने सम्मको उहाँहरूको चाहिँ आउँछ। यतिसम्म कि अब प्रधानमन्त्रीले आयोजना गरेको बैठकमा धरी नगइदिने, फोहोरसँग सरोकार राखेको बैठक भनेपछि प्रधानमन्त्रीले डाकेकै बैठकमा पनि नगइदिने भनेपछि त्यतिसम्मको अलिकति हेपाई प्रविधि चाहिँ काठमाडौँ महानगरको मेयर साहबको चाहिँ प्रविधि यो बिल्कुलै गलत छ।
अन्तिममा यो फोहोर व्यवस्थापनकै कुरा चाहिँ तपाईँले बुझेको चाहिँ के हो त? अब गर्नुपर्ने के, कसले के गर्दाखेरि चाहिँ त्यहाँका जनतालाई शास्ति हुँदैन, फोहोरको पनि व्यवस्थापन हुन्छ, तपाईँहरूलाई पनि अलि सहजता हुन्छ, के गर्नु पर्यो?
यो कुरो मैले चाहिँ अघि भनेको चाहिँ अहिलेसम्मको त्यति ठुलो बैठकमा नि प्रस्ताव राखेकै थिएँ। हामी छर्लङ्ग देख्न सक्छौँ कि हामी जब चाहिँ 40-50 लाख मान्छे बसेको सहरको फोहोर व्यवस्थापन गर्न नसक्ने भन्ने कुरै छैन। छिमेकी मुलुकहरू भारतकै हेर्न सकिन्छ, चाइनाकै हेर्न सकिन्छ। यी दुई मुलुकका त्यत्रा चाहिँ अरबौँ सङ्ख्यामा रहेका सिटीको चाहिँ फोहोर व्यवस्थापन सहजै गर्छौँ भने गर्नुहुन्छ भने हामीले किन गर्न नसक्ने? त्यही मेथड र त्यही प्रविधि त्यही निकायहरूलाई ल्याउँदा के हुन्छ त भनेर मैले प्रस्ताव राखेको छु। मात्र यहाँ चाहिँ नमिलेको कोणहरू कसको कहाँ कहाँ कुन कुन चाहिँ स्वार्थहरू लुकिराखेका छ, बाजिराखेका छ, यो कारणले यसको हल भइराखेको छैन।
त्यो स्वार्थ भनेको प्रश्न भनिदिनुहोस् न।
यसलाई चाहिँ अहिलेसम्म झट्टै हेर्दाखेरि जस्तो उपत्यकाको फोहोरहरू अहिले सङ्कलन गर्ने धेरै निकायहरू चाहिँ प्राइभेट कम्पनीहरू छन्। त्यो प्राइभेट कम्पनीमा राजनीतिक क्षेत्रका ठुल्ठुला दिग्गज व्यक्तित्वहरूको पनि सहभागिता छन्। यदि त्यो चाहिँ फोहोर सरकार अथवा कुनै सङ्घ संस्थाले एउटैले गरिदियो भने ती ठुला दिग्गज व्यक्तिहरूको पनि घाँस बाँस कपास नै टुट्ने स्थिति भएरै पनि यो चाहिँ अस्तव्यस्तमै रहोस् भन्ने चाहिराखेको अनुभूति म गर्न सक्छु।
धमिलो माछा के पानीमा माछा मार्नको लागि सजिलो होस् भनेर।
पानीमा माछा मारिराखेका छन्। यो हिसाबले गर्दा त्यति ठुलो इस्यु छैन। यो फोहोर सबै स्थानीय तहले आफैले सङ्कलन गरिएको फोहोर बञ्चरेमा व्यवस्थित तरिकाको उद्योग विकास गरौँ, त्यसमा ककनीको पनि सहभागिता हुन्छ, ककनी धुनुबेसीको सहभागिता हुन्छ, ककनीको र धुनुबेसीको जनतालाई पनि त्यो कम्पनीको मालिक बनाइदिउँ। त्यसो हुँदा त्यो चाहिँ कम्पनीको नागरिकहरू चाहिँ प्रभावित क्षेत्रका नागरिकहरूको चाहिँ एउटा मालिकपन भइसकेपछि अपनत्व पनि हुन्छ, थोरै दुर्गन्ध पनि सहन सक्ला। यो हिसाबले चाहिँ फोहोरलाई डुबाउने पुर्ने भन्दा पनि फोहोरलाई चाहिँ प्रयोग गरेर उद्योगको रूपमा विकास गरौँ, त्यसबाट चाहिँ पैसा कमाउने वातावरण बनाउँ भनेर मैले पटक पटक भने, तर यो कुरोको सुनवाई भइरहेको छैन।
तपाईँको कुरालाई समातेर त्यहीँबाट प्रश्न गर्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो काठमाडौँ महानगरपालिका जिम्मेवार छैन, त्यसकारण चाहिँ हामीले शास्ति बिहोर्नु पर्यो। तर अहिले के भन्नुभयो भन्दा काठमाडौँ महानगरपालिका भन्दा पनि निजी केही कम्पनीहरू र जोसँग जोडिएका राजनीतिक दलका नेताहरूका कारण पो फोहोर व्यवस्थापन भएर हिँड्छ त, भनेको काठमाडौँ महानगरपालिका त दोषी होइन कि जस्तो तपाईँकै कुराबाट सुनियो, खास भएको चाहिँ के हो?
यो चाहिँ काठमाडौँ महानगरले कम्तीमा आफूले पहल कदमी लिन सक्नुपर्छ। किन? काठमाडौँ उपत्यकाको 50% फोहोर ऊ एक्लै उत्पादन गर्छ। त्यसो हुँदा त्यो काठमाडौँ महानगरपालिकाभित्रको क्षेत्रभरि सङ्कलन गर्ने फोहोर किन प्राइभेट कम्पनीलाई दिने त? त्यो आफै सङ्कलन गर्न पनि त सक्छ। उनीसँग चाहिँ त्यत्रो अथाह चाहिँ पैसा थुप्रेर प्राइभेट ब्याङ्कमा लगेर चाहिँ ब्याज खाएर बसिराख्न पर्ने अवस्था त होइन नि। त्यो पैसा यही फोहोर सेक्टरमा लगानी गरौँ न। त्यसो हुँदा त पक्कै पनि चाहिँ समस्या हलको निकास त निस्केला। अहिले चाहिँ काठमाडौँ महानगरसँग 100वटा ट्रक छ भने अर्को 400वटा थप्नुपर्ने छ भने नि किन्न सक्ने हैसियत राख्ने काठमाडौँ महानगर छ। त्यसो भएपछि आफैले सङ्कलन गरिदियो भने त्यस्ता कुनियत राख्ने नेता चाहिँ राजनीतिकर्ता छ भने पनि त तिनलाई त त्यहाँबाट त बाइकट गर्न सक्ने दम त काठमाडौँ महानगरले राख्दछ नि। त्यो किन राख्न नसके भन्दा कतै बालेनको पनि त्यतै त्यतै नजर अथवा त्यता त्यतै चाहिँ मोह बढ्यो कि त?
मिलेमतो त छैन भन्ने शङ्का।
यस पक्कै पनि, किनकि त्यो प्राइभेट कम्पनीहरूले उनलाई खुसी बनाउन थाल्यो कि भन्ने हाम्रो चाहिँ बुझाइ हो र त्यो खुसीपनले गर्दाखेरि पनि त्यो अस्तव्यस्त रहिरहोस् भन्ने चाह हो कि यथार्थ यहाँ चाहिँ बिस्तारै बिस्तारै आइराखेको जस्तो म चाहिँ महसुस गर्न सक्छु।
अन्तिम प्रश्न, अब यो सबै कुरा देखेर बसिरहनु भएको छ, अप्ठ्यारो छ भन्ने पनि बुझ्नु भएको छ, यसो गर्न सकिन्छ भनेर सल्लाह सुझाव पनि दिनुभयो, तर पालिका प्रमुखको हैसियतले नागरिकलाई त्यो फोहोरको दलदलबाट जोगाउन, त्यसको शास्तिबाट जोगाउनको लागि तपाईँले गर्ने चाहिँ के हो?
हजुर, मैले सबैभन्दा पहिलो कुरो चाहिँ अब एउटा राज्यको यहाँको प्रतिनिधि मात्रै नभएर राज्यको जिम्मेवार नागरिक भएर पनि प्रस्तुत हुनुपर्छ। काठमाडौँको उपत्यकाको फोहोर व्यवस्था अन्यत्र गर्न सक्ने ठाउँ भइदिएको भए साँच्चै नै बञ्चरेमा आउने नै थिएन होला। हिजोदेखि नै बाध्य भएर बञ्चरे नै छानिसक्यो। त्यसो हुँदा उपत्यकाको फोहोर व्यवस्थापन ककनीमै धुनेबेसीकै बिचमा भए तापनि यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने विधि खोजिनुपर्छ र सम्बन्धित निकाय जस्तो हामी जस्तो निकायले भनेको कुरोलाई चाहिँ गम्भीरतापूर्वक सुनेर मनन गरेर कार्यान्वयन क्षेत्र अथवा कार्यान्वयन पक्षमा जानुपर्छ, तब मात्रै त्यो समस्याको हल निस्किन सक्छ।
भएन भने
भएन भने अब करिबन मैले चाहिँ यहाँको नागरिकको प्रतिनिधि भइसकेपछि यहाँको नागरिकको हितको लागि लड्न पर्ने हुन्छ। भोलि सडकमा सुत्न परेछ र गोली खान परेछ भने पनि खान तयार, यहाँको नागरिकको जीवन रक्षाको लागि मैले लड्नुपर्छ।
तर यही तरिकाले फोहोर फाल्न दिइँदैन।
यही तरिकाले त चाहिँ सधैँ फाल्यो भने त भलै चाहिँ हामी बाँचेला, हाम्रो चाहिँ सन्ततिहरू बाँच्न सक्दैन।